ओम शान्ति। आज छ 2081 श्रावण 19 गते शनिबारको साकार मुरली। तदनुसार 3/8/2024। मुरलीको सारमा छ मीठे बच्चे, यो हो बेहदको अनलिमिटेड मञ्च। यो हो बेहदको अनलिमिटेड मञ्च जसमा तिमी आत्माहरू पाठ खेल्नको लागि बाँधिएका छौ। जसमा तिमी आत्माहरू पाठ खेल्नको लागि बाँधिएका छौ। यसमा हरेकको निश्चित पाठ छ। यसमा हरेकको निश्चित पाठ छ। यो हो बेहदको अनलिमिटेड मञ्च जसमा तिमी आत्माहरू पाठ खेल्नको लागि बाँधिएका छौ। यसमा हरेकको निश्चित पाठ छ। बाबाले मुरलीको सारमा बताउनुभयो, अहिले यो बेहदको अनलिमिटेड मञ्चमा हामी आत्माहरू पाठ खेल्नको लागि के गरेका छौँ? बाँधिएका छौँ। म एकछिन खेल्छु अनि एकछिन पछि खेल्न सक्दैन भनेर भएन। बाबाले भन्छ हर एक आत्माहरू यो अविनाशी बेहदको नाटकमा बाँधिएका छन् र हरेकको पाठ फेरि के छ? निश्चित छ। बाबाले भन्छ कसैको पनि पाठमा अलिकति पनि तल माथि पर्न सक्दैन। प्रश्न, कर्मातीत अवस्थालाई प्राप्त गर्ने पुरुषार्थ के हो? कर्मातीत अवस्थालाई प्राप्त गर्ने पुरुषार्थ के हो? के भन्नुभयो बुवा? अलि जोरले बोल्नु नि, पंखाले गर्दा केही आवाज सुनिँदैन। कर्मातीत अवस्थालाई पाउनको लागि, प्राप्त गर्नको लागि पुरा पुरा सरेन्डर अर्थात् समर्पित हुनु पर्यो। अरू के हुनु पर्यो? बाबाले प्रश्नमा सोध्नुभयो, कर्मातीत अवस्थालाई प्राप्त गर्ने पुरुषार्थ के हो? एक रस स्थितिमा स्थित हुने। उत्तरमा छ, कर्मातीत बन्नको लागि पुरा पुरा समर्पित हुनुपर्छ। कर्मातीत बन्नको लागि पुरा पुरा समर्पित हुनुपर्छ। आफ्नो केही पनि छैन। आफ्नो केही पनि छैन। सबै थोक भुलेपछि कर्मातीत बन्न सक्छौ। सबै थोक भुलेपछि कर्मातीत बन्न सक्छौ। जसलाई धन, सम्पत्ति, बच्चा आदि याद आउँछ, जसलाई धन, सम्पत्ति, बच्चा आदि याद आउँछ, उनीहरू कर्मातीत बन्न सक्दैनन्। उनीहरू कर्मातीत बन्न सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, म गरिब निवाज हुँ। त्यसैले बाबा भन्नुहुन्छ, म हुँ गरिब निवाज। गरिब बच्चाहरू छिट्टो समर्पित हुन्छन्।
गरिब बच्चाहरू छिटो समर्पित हुन्छन्। सहजै सबै थोक भुलेर, सहजै सबै थोक भुलेर एक बाबाको यादमा रहन सक्छन्। एक बाबाको यादमा रहन सक्छन्। उत्तर फेरि एकपटक, कर्मातीत बन्नको लागि पूरा पूरा समर्पित हुनुपर्छ। आफ्नो केही पनि छैन। सबै थोक भुलेपछि कर्मातीत बन्न सक्छौ। जसलाई धन सम्पत्ति बच्चा आदि याद आउँछ उनीहरू कर्मातीत बन्न सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, म हुँ गरिब निवाज। गरिब बच्चाहरू छिट्टो समर्पित हुन्छन्, सहजै सबै थोक भुलेर एक बाबाको यादमा रहन सक्छन्। उत्तरमा बाबाले भन्नुभयो, कर्मातीत अवस्थालाई प्राप्त गर्ने सजिलो मेहनत, सजिलो पुरुषार्थ भनेको बाबाले भन्नुभयो के गर्नु पर्यो रे? पुरा पुरा समर्पित हुनु पर्यो। जस्तो कि मसँग अब केही पनि छैन, मेरो जस्तो आफ्नो भन्ने केही पनि छैन, सबै थोक भुलेपछि बल्ल कर्मातीत बन्न सकिन्छ। जसलाई जस्तो धन सम्पत्ति बच्चाहरू बार बार याद आइरहन्छ त बाबाले भन्नुभयो उनीहरू के बन्न सक्दैनन् रे? कर्मातीत बन्न गाह्रो हुन्छ, कर्मातीत बन्न सक्दैनन्। त्यसकारण बाबाले हमेसा भन्नुहुन्छ म के हुँ? गरिब निवाज हुँ। त गरिब निवाज बाबालाई का बच्चाहरू पनि गरिब निवाज भए भने नै, जससँग केही छैन, कोही छैन, त उसलाई फेरि एकलाई याद गर्न के भयो? सहज भयो, सजिलो भयो। त्यसकारण बाबाले भन्छ जसरी म गरिब निवाज हुँ, गरिब बच्चाहरू छिट्टै बाबामा समर्पित हुन्छन्, सहजै जसले सबै थोक भुलेर एक बाबाको याद गर्न सक्छन् भने अनि बल्ल त्यो अवस्थालाई प्राप्त गर्न सकिन्छ, अर्थात् कर्मातीत अवस्थालाई प्राप्त गर्न सकिन्छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी आफ्ना रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूको बुद्धिमा अवश्य छ अब घर जानु छ। भक्तहरूको बुद्धिमा हुँदैन। तिमीलाई थाहा छ यो 84 को चक्र अब पुरा भयो हुँदैछ। यो 84 को चक्र अब पुरा भयो। यो धेरै ठुलो बेहदको मण्डप अथवा स्टेज हो, बेहदको मञ्च हो। यस पुरानो मञ्चलाई छोडेर घर जानु छ। अपवित्र आत्माहरू त जान सक्दैनन्, पवित्र अवश्य बन्नु छ। यो सृष्टि रूपी रङ्गमञ्चमा हामी सधैँभरि यही नै पाठ बजाइरहन खेल्न त सक्दैनौँ। एक न एक दिन त यो रङ्गमञ्चलाई हामीले के गर्नुपर्छ? छोड्नै पर्छ। त बाबाले भन्छ तर छोड्छौँ मात्र, छोडेर मात्र भएन, जानको लागि के पनि बन्नु पर्यो रे? पवित्र पनि बन्नु पर्यो। अपवित्र आत्माहरू त जान सक्दैनन्, पवित्र अवश्य बन्नु छ। अब यस खेलको अन्त्य हुन्छ। अपरम अपार दुःखको अब अन्त्य छ। यस समयमा यो सबै मायाको पम्प हो। अहिले जे जति देखिरहेका छौ, बाबाले भन्नुभयो दुनियाँमा जति पनि नयाँ नयाँ चिजहरू बनिरहेको छ, आविष्कार भइरहेको छ, मनुष्यहरूलाई लाग्छ अहिले सबै सुख सुविधाको साधनहरू यहाँ प्राप्त छ, त्यसकारण के सम्झन्छन्? बाबाले भन्छ धनवानले यही नै अहिले स्वर्ग हो, यही नै स्वर्ग यहाँ छ भन्ने सम्झन्छन्। तर बाबाले चाहिँ यो उनीहरूको के हो? मात्र भ्रम हो। यस समयमा यो सबै मायाको पम्प हो जसलाई मनुष्यहरूले स्वर्ग सम्झन्छन्। कति महल मोटर आदि छन्, यसलाई भनिन्छ मायाको प्रतिस्पर्धा। नर्कको स्वर्गसँग प्रतिस्पर्धा छ। हो त अहिले यो दुनियाँलाई स्वर्ग भनेर कसैले पनि भन्न सक्दैन, किनकि स्वर्गमा के हुँदैन? स्वर्ग भनेको यस्तो दुनियाँ हो जहाँ दुःख हुँदैन, लडाइँ हुँदैन, झगडा हुँदैन, आपसमा स्नेह हुन्छ, प्रेम हुन्छ, एकता हुन्छ। तर अहिलेको दुनियाँमा भले जस्तो विज्ञानले यति चमत्कार गर्यो, सबै सुख सुविधाको साधन दिएको छ, ठुलो ठुलो बिल्डिङहरू छ, मोटरहरू छ, यस आरामको सुविधाका साधनहरू सबै छ। तर सबै प्रयोग गर्दा गर्दै के अन्तर आत्मादेखि मनुष्य आत्माहरू अहिले सन्तुष्ट छन्? के यहाँ सुख छ? छ? छैन। के आपसी एकता छ? छैन। त बाबाले भन्नुभयो स्वर्ग भनेको यस्तो दुनियाँ हो जहाँ कुनै चिजको कमी हुँदैन। तर अहिले सबै जस्तो विज्ञानका सुख सुविधाका साधन छन्, तर आपसी स्नेह, प्रेम, सच्चा मनको शान्ति यो त छैन। नर्कको स्वर्गसँग प्रतिस्पर्धा छ, अल्पकालको लागि सुख छ, यो हो मायाको लालच। ड्रामा अनुसार बाबाले भन्छ मायाले पनि आफ्नो यो के गर्ने, बस गराउने, फसाउने, एउटा लालच देखाउने कुरा मात्रै हो अहिलेको दुनियाँमा। जसरी कुनै पनि जस्तो पिंजरामा कसैलाई पार्नु छ भने या जस्तो कुनै पनि जनावरलाई आफ्नो कैद गर्नु छ, आफ्नो हातमा पार्नु छ भने पहिला के गर्छ, उसको अगाडि केही उसलाई मनपर्ने चिजहरू, आकर्षक चिजहरू, उसलाई एकदम मनपर्ने प्रिय चिज उसको अगाडि लगेर राखिदियो भने त्यसको लोभमा जब फस्छ, त्यसमा आकर्षित हुन्छ, जब आउँछ खाना आयो भने अनि के गर्यो, त्यो फस्यो। त्यस्तै बाबा भन्छ अहिलेको दुनियाँ भनेको पनि सबैलाई के देखाउने मात्रै हो, लालच देखाउने, झुक्क्याउने मात्रै हो, फसाउने मात्रै हो। अल्पकालको लागि सुख छ, यो हो मायाको लालच। ड्रामा अनुसार कति धेरै मनुष्यहरू छन्। पहिला त मात्र एक आदि सनातन देवी देवता धर्म नै थियो, अब त मञ्च पुरा भरिएको छ। अब यो चक्र पुरा हुन्छ। सबै तमो प्रधान छन्, सृष्टि पनि तमो प्रधान छ, फेरि सतो प्रधान हुनु छ। सारा सृष्टि नयाँ चाहियो नि, नयाँबाट पुरानो, पुरानोबाट नयाँ, यो त अनगिन्ती पटक चल्दै आएको छ। अनादि खेल हो, कहिले सुरु भयो यो भन्न सकिँदैन। अनादि चलि नै रहन्छ, यो पनि तिमीले जानेका छौ, अरू कसैले जानेका छैनन्। तिमीले पनि यो ज्ञान छ, तिमीले पनि यो ज्ञान मिल्नुभन्दा पहिला केही पनि जानेका थियौ? थिएनौ, जान्दैनथ्यौ, देवताहरूले पनि जान्दैनथे। मात्र तिमी पुरुषोत्तम सङ्गमयुगी ब्राह्मणले नै जानेका छौ। फेरि यो प्राय लोप हुन्छ। बाबाले सुखधामको मालिक बनाउनु भयो, बाँकी अरू बाबाले अहिले हामीलाई सुखधामको मालिक बनाउँदै हुनुहुन्छ, हामी सुखधामको मालिक बन्छौँ त बाँकी अरू हामीलाई के चाहियो? बाँकी अरू के चाहियो? बाबासँग जे पाउनु थियो त्यो पायौँ, पाउनको लागि केही बाँकी छैन। त्यसैले बाबाले सम्झाउनुहुन्छ, बच्चे तिमी नै सबैभन्दा धेरै पतित बनेका छौ। पहिला सुरुमा तिमी नै आएका हौ पाठ खेल्न, तिमी नै पहिला जानुपर्छ। चक्र हो नि, जो सुरुमा यो संसारमा आयो पाठ खेल्न, फेरि सबैभन्दा पहिला उसलाई नै के गर्नु छ, जानु पनि छ। पहिला सुरुमा तिमी नै मालामा उनिन्छौ, यो रुद्र माला हो नि। धागोमा सारा दुनियाँका मनुष्य उनिएका छन्, धागोबाट निस्किएर परमधाममा जान्छौ, फेरि यसरी नै धागोमा उनिन्छौ। यो माला धेरै ठुलो छ। शिव बाबाका कति धेरै बच्चाहरू छन्। सबैभन्दा पहिला तिमी देवताहरू आउँछौ, यो हो बेहदको माला, जसमा सबै दाना समान उनिएका छौ। रुद्र माला र विष्णुको मालाको गायन गरिन्छ। प्रजापिता ब्रह्माको माला छैन, तिमी ब्रह्मा कुमार कुमारीहरूको माला हुँदैन, किनकि तिमी चढ्छौ, गिर्छौ, हार खान्छौ। के गर्छौ रे? बाबा भन्छ तिमी ब्राह्मण बच्चाहरूको या ब्रह्मा कुमार कुमारीहरूको माला बन्न सक्दैन। किन सक्दैन रहेछ? किनकि कहिले चढ्छौँ अनि कहिले गिर्छौँ, कहिले हार खान्छौँ, अवस्था एक रस हुँदैन। त्यसकारण बाबाले भन्नुभयो ब्राह्मणहरूको माला बनाउन खोज्यो, यो बन्नै सक्दैन। त्यसकारण जब तिमी सम्पूर्ण बन्छौ अनि बल्ल तिम्रो माला तयार हुन्छ। यहाँ त हरेकको के छ अवस्था एक रस छैन, कहिले एकदम राम्रो, कहिले तल झर्छ।
घरिघरि मायाले गिराइदिन्छ। त्यसैले ब्राह्मणहरूको माला बन्दैन। जब पुरा पास हुन्छौ तब विष्णुको माला बन्छ। हुन त प्रजापिता ब्रह्माको पनि वंशावली छ। जब पास हुन्छन् अनि भनिन्छ ब्रह्माको पनि माला छ, वंशावली बनेको छ। यस समयमा माला बन्न सक्दैन, किनकि आज पवित्र बन्छन्, भोलि फेरि मायाले थप्पड मारेर कला काया नै समाप्त गरिदिन्छ। गरेको कमाई नै चट हुन जान्छ। हिम्मत हार्छन्, कहाँबाट गिर्छन्? विचार गर। बाबाले त विश्वको मालिक बनाउनुहुन्छ। उहाँको श्रीमतमा चल्नाले तिमीले उच्च पद पाउन सक्छौ। हार खायो भने, चढ्यौ भने त उच्च पद पाउन सक्यो। त्यसकारण बाबा भन्छ चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर। हार खायो भने खलास। काम विकार महाशत्रु हो, त्यससँग हार खानु हुँदैन। बाँकी सबै विकार हुन् बाल बच्चा। ठुलो शत्रु हो काम विकार, त्यसमाथि नै विजय पाउनु छ। काममाथि विजय पाउनाले तिमी जगतजीत बन्छौ। यी पाँच विकार आधा कल्पका दुश्मन हुन्, यिनले पनि छोड्दैनन्। बाबा भन्छ तिम्रा दुश्मनहरूले तिम्रो पिछा छोड्नेवाला छैनन्, यति सजिलैसँग छोडुन्। बाबाले भन्छ यो नसोच, यिनले छोड्दैनन्। सबैले भन्छन् क्रोध गर्नै पर्छ, तर के आवश्यक छ, प्यारले पनि त काम हुन सक्छ नि। बाबाले भन्छ कतिले भन्छन् नरिसाइकन, क्रोध नगरिकन, आँखा नदेखाइकन त केही कार्य नै हुन सक्दैन। तर बाबाले भन्नुहुन्छ त्यो मान्यता सही होइन। जुन कार्य जस्तो क्रोधले रिसाएर हुन सक्दैन, त्यो कार्य केले गराउन सकिन्छ? केले गर्न सकिन्छ? प्यारले, प्रेमले। प्यारले पनि काम हुन सक्छ। चोरलाई पनि प्यारले यदि सम्झायो भने त्यसले तुरुन्त सत्य भनिदिन्छ। डराउन दियो, थर्कायो भने त भन्न लागेको कुरा पनि झन् के गर्छ, सत्य बोल्न खोज्यो भने पनि त्यसलाई लुकाउने काम गर्छ। तर स्नेह प्यारले सोध्यो भने जस्तो चोरले पनि बाबाले भन्नुभयो के गर्न सक्छ रे? सत्य भन्न सक्छ। बाबा भन्नुहुन्छ म प्यारको सागर हो नि, त्यसैले बच्चाहरूले पनि प्यारले नै काम लिनु छ। बाबा प्यारको सागर हुनुहुन्छ भने हामी प्यारको सागरको बच्चाले पनि हरेकसँग कार्य कसरी लिनु पर्यो? कसैलाई डराउन दिएर, कसैलाई थर्काएर, कसैलाई धम्काएर होइन, प्यारले। जसलाई मान्छेलाई जस्तो हतियारले, दुनियाँमा पनि भन्छ मान्छेलाई हतियारले झुकाउन सकिन्छ, डरले झुकाउन सकिन्छ, तर मनलाई झुकाउनु छ भने प्यारको प्रयोग गर, प्रेमको प्रयोग गर। जुन प्रेमले मनलाई झुकाउन सक्छ, तर मान्छेलाई त केवल डर, त्रास, हतियारले झुकाउन सक्छ। त्यसकारण बाबा भन्छ म प्यारको सागर हुँ भने, तिमी प्यारको सागरको बच्चा हो भने प्यारले नै कार्य ल्याऊ, प्यारले काम लिनु छ। चाहे कुनै पनि पोजिसन होस्, बाबाको पासमा सैनिकहरू पनि आउँछन्, उनीहरूलाई पनि बाबाले सम्झाउनुहुन्छ तिमी स्वर्गमा जान चाहन्छौ भने मात्र शिव बाबालाई याद गर। यदि स्वर्गवासी बन्न चाहन्छौ, स्वर्ग जान चाहन्छौ, स्वर्गको हरेक सुख सुविधा तिमीलाई प्राप्ति गर्ने इच्छा छ भने के गर? बाबाले भन्छ मलाई याद गर। उनीहरूलाई भनिन्छ तिमी युद्धको मैदानमा मर्यौ भने स्वर्गमा जान्छौ। वास्तवमा युद्धको मैदान त यो हो। जसरी सैनिकहरूलाई युद्धको मैदानमा यदि शरीर छोड्यो, मर्यो भने फेरि स्वर्ग जान्छन् भनेर भन्छ, तर त्यो युद्धमा लडेर मर्दैमा स्वर्ग जाने त होइन। स्वर्ग जानको लागि त के गर्नु पर्यो? श्रेष्ठ कर्म हुनु पर्यो। त्यसकारण बाबाले भन्नुभयो अहिले तिमी पनि त कहाँ छौ? हामी कहाँ छौँ अहिले? त्यहाँ चाहिँ त जस्तो देशको सुरक्षाको लागि युद्ध गरिन्छ, तर बाबाले चाहिँ यहाँ पनि त तिमी युद्धको मैदानमा छौ, तिमी पनि त लडिरहेका छौ, तर त्यो लडाइँ चाहिँ देखिन्छ, यो लडाइँ चाहिँ देखिँदैन, किनकि यो आन्तरिक छ। बाबाले भन्छ अहिले तिमी युद्धको मैदानमा छौ, हरेक काम, क्रोध, लोभ, मोह, अहङ्कारको माथि तिमी पनि त के गरिरहेका छौ? लडाइँ लडिरहेका छौ।
वास्तवमा युद्धको मैदान त यो हो। उनीहरू त लडाईँ गर्दा गर्दा मरे भने फेरि त्यहाँ गएर जन्म लिन्छन्, किनकि संस्कार लिएर जान्छन्, स्वर्गमा त जान सक्दैनन्। त्यसैले बाबाले उनीहरूलाई सम्झाउनुहुन्थ्यो, शिव बाबालाई याद गर्नाले तिमी स्वर्गमा जान सक्छौ, किनकि स्वर्गको स्थापना भइरहेको छ। शिव बाबाको यादबाट नै विकर्म विनाश हुन्छ। यो ज्ञान अलिकति मिल्यो भने पनि अविनाशी ज्ञानको विनाश हुँदैन। मैले थोरै पनि किन ज्ञान नपाएको होस्, अलिकति पनि पाएको छ, प्राप्त गरेको छ भने बाबाले भन्छ अविनाशी परमात्माले दिएको ज्ञान पनि के छ? अविनाशी छ। यसको कहिले विनाश हुँदैन, यो खतम हुन सक्दैन। तिमी बच्चाहरूले यी मेला आदि गर्यौ भने कति प्रजा बन्छन्? तिमी रुहानी सेना हौ नि। यसमा कमान्डर, मेजर आदि सबै थोरै हुन्छन्, प्रजा त धेरै बन्छन्। जसले राम्रोसँग सम्झाउँछन् उनले केही न केही राम्रो पद पाउँछन्। उनीहरूमा पनि पहिलो, दोस्रो, तेस्रो श्रेणी हुन्छ। तिमीले शिक्षा दिइरहन्छौ, कोही त एकदम आफू समान बन्छन्, कोही सबैभन्दा माथि पनि जान सक्छन्। देखिन्छ एक अर्कादेखि माथि जान्छन्। बाबाले भन्छ यहाँ कसैलाई बाबाले दिएको शिक्षालाई कसैलाई तिमीले सम्झाउँछौ भने कोही राम्रोसँग यो शिक्षालाई लिएर एकदमै अगाडि बढिरहेका हुन्छन्। जो सम्झाउनेवाला हुन्छ, सुनाउनेवाला हुन्छ, ऊभन्दा पनि अझै के गर्न सक्छ? अगाडि जान सक्छ। नयाँ नयाँहरू पुराना भन्दा तीक्ष्ण बन्छन्। बाबासँग पुरा योग लाग्यो भने धेरै उच्च बन्छन्। सारा कुरा योगमा निर्भर हुन्छ। ज्ञान त धेरै सहज छ, तिमीले महसुस गर्छौ होला। बाबाको यादमा विघ्न पर्छ। ज्ञान त्यति गाह्रो छैन, कठिन छैन। ज्ञान त बाबाले चाहिँ एकदमै के छ? सजिलो छ। अलिकति अप्ठ्यारो छ भने फेरि केमा छ? बाबाको याद गर्नमा। बाबा भन्नुहुन्छ भोजन खाँदा पनि यादमा खाऊ, तर कोही 2 मिनट, कोही 5 मिनट यादमा रहन्छन्। सारा समय यादमा रहन धेरै मुस्किल छ। मायाले कहीँ न कहीँ उडाएर भुलाइदिन्छ। बाबा सिवाय अरू कसैको याद रहेन भने मात्रै, बाबाको याद रह्यो भने मात्रै, बाबा बाहेक अरू कसैको याद आएन भने मात्रै के हुन सकिन्छ? कर्मातीत अवस्था हुन्छ। यदि बाबाको साथमा बाबाको याद पनि छ, अनि अरू कस कसको भन्नुभयो थियो बाबाले? यसो मौका मिल्यो, समय मिल्यो, बाबाको याद पनि भइहाल्यो, बाँकी फेरि धनको पनि याद, सम्पत्तिको पनि याद, बच्चाहरूको पनि याद, अन्यन्त्र बुद्धि गइरहन्छ भने बाबाले भन्नु फेरि कर्मातीत अवस्था प्राप्त हुन सक्दैन। यदि केही पनि आफ्नो छ भने त्यो याद अवश्य आउनेछ, केही पनि याद नआओस्। यिनी बाबा उदाहरण छन्, यिनलाई के याद आउला? कुनै बालबच्चा, धन आदि छ मात्र तिमी बच्चाहरू नै याद आउँछौ, तिम्रो त अवश्य बाबालाई याद आउने छ नै, किनकि बाबा आउनु भएको छ कल्याण गर्नको लागि। याद सबैलाई गर्नुहुन्छ, तर फेरि पनि बुद्धि फूलहरूतर्फ नै जान्छ। फूल अनेक प्रकारका हुन्छन्। बाबाले भन्नुहुन्छ यो बगैँचा हो, यो रुहानी बगैँचाको तिमी के हौ? खुसबुदार फूलहरू हौ। त यो फुलबारीमा बाबाले भन्नुभयो त्यो बच्चाहरूको तर्फ बाबाको प्राय ध्यान जान्छ, जो एकदमै ध्यान त सबै बच्चामा जान्छ, तर बाबाले चाहिँ मेरो ध्यान त्यही बच्चातिर जान्छ जो एकदम राम्रो खुसबुदार छ। जस्तो स्थूलमा पनि बगैँचामा गयो भने सबभन्दा पहिला आकर्षण कुन फुलले गर्छ? जुन फुल देख्दा पनि राम्रो आकर्षक छ। केवल आकर्षक मात्र होइन, त्यसमा राम्रो खुसबु छ, सुगन्ध छ भने त्यसले खिच्छ। त्यस्तै बाबाले भन्नुभयो यो बगैँचाका तिमी फुल त हौ, रुहानी फुलहरू हौ, तर बाबाको ध्यान प्राय जस्तो कसमा जान्छ भन्नुभयो? जो बच्चामा सुगन्ध छ। फुल अनेक प्रकारका हुन्छन्, कुनै बिना सुगन्धका पनि हुन्छन्। बगैँचा हो नि, बाबालाई बागवान माली पनि भनिन्छ। यो त तिमीले जानेका छौ। मनुष्यले क्रोधमा आएर कति लडाई झगडा गर्छन्, देह अभिमान धेरै छ। लड्नु, झगडा गर्नु, एक आपसमा मतभेदमा आउनु, यो सबै के को कारणले हुन्छ? देह अभिमान। देह अभिमान धेरै छ। बाबा सम्झाउनुहुन्छ, कहिल्यै कसैले क्रोध गरे भने शान्त रहनुपर्छ। बाबाले भन्नुभयो, यदि कसैले क्रोध गर्यो, आवेशमा आयो भने तिमी के गर रे? शान्त बस। किनकि बाबाले त्यति बेला भन्नुहुन्छ, यसलाई अहिले के भएको छ, के सम्झ, कोही आवेशमा आइरहेको पनि सम्झ, यो अहिले नर्मल अवस्थामा छैन, यसलाई के भएको छ? भूत लागेको छ, यसभित्र भूतको प्रवेशता भएको छ। यदि भूत लागेको व्यक्तिलाई कसैले टच गर्न जान्छ, छुन जान्छ भने उसले के गर्छ फेरि? किनकि ऊ आफ्नो कन्ट्रोलमा त हुँदैन। त्यसकारण के गर्छ, जे पनि नोक्सान पुर्याउन सक्छ। त्यसकारण बाबा भन्छ, कसैले क्रोध गर्छ, आवेशमा आउँछ भने त्यति बेला तिमी चुप रह, शान्त बस। क्रोध त भूत हो नि, भूतको अगाडि शान्तिले जवाफ दिनु छ। भूतसँग गएर फेरि आफू पनि लड्न थाल्यो भने, भूत र भूतको लडाइँ भयो भने के होला? कोही क्रोध गरिरहेको छ, आफू पनि गएर त्यस्तै गरी उसँग आवेशमा आएर बोल्न थाल्यो, क्रोध गर्न थाल्यो भने के हुन्छ? दुईटा भूतको लडाइँ भयो, चारवटा हुन्छ। दुईटा भूतको लडाइँ हुँदा हुँदा चारवटा हुन जान्छ। त्यसकारण जस्तो भनाइ पनि छ नि, जुन घरमा क्रोधी व्यक्ति हुन्छ, रिसा व्यक्ति हुन्छ, त्यो घरको घैँटोको पानी पनि बुँद बुँद गर्दै सुकिरहेको हुन्छ। साँच्चै जस्तो घरको घैँटोको पानी नै सुक्ने त होइन, तर जो व्यक्ति क्रोधी हुन्छ नि, उसले आफ्नो खुन त सुकाउँछ सुकाउँछ, तर उसको सम्पर्क सम्बन्धमा आउने व्यक्तिको खुन पनि उसले के गरिरहेको हुन्छ? सुकाइरहेको हुन्छ। त्यसकारण भाव हुन्छ, कोही क्रोधी छ भने तिमी के गर, बस उपाय छ तिमीलाई शान्त रहनु छ। क्रोध भूत हो नि, भूतको अगाडि शान्तिले जवाब दिनु छ। सर्वशास्त्र शिरोमणि श्रीमद् भगवत गीता हो ईश्वरीय मतको। ईश्वरीय मत, आसुरी मत र दैवी मतका बारेमा एक ईश्वरले नै आएर बताउनुहुन्छ, राजयोगको ज्ञान दिनुहुन्छ, फेरि यो ज्ञान गायब हुन्छ। राजाहरूका राजा बन्यो, फेरि ज्ञानलाई के गर्छौ? 21 जन्म त प्रारब्ध भोग्छौ। त्यहाँ यो थाहा हुँदैन यस पुरुषार्थको यो फल हो। अहिले हामीलाई सबै थाहा छ। त्यसकारण बाबाले भन्नुहुन्छ, अहिले तिमी सङ्गम युगमा छौ माना, सङ्गम युग भनेको यस्तो टावर हो जहाँबाट तिमीले के गर्न सक्छौ। टावर जहिले पनि कस्तो ठाउँमा हुन्छ? उच्च स्थानमा। उच्च स्थानमा गयो भने अहिले पनि ठाउँ ठाउँमा हरेक ठाउँमा के गरेको हुन्छ? भ्यू टावर राखेको हुन्छ। भ्यू टावर माथि चढेर हेऱ्यो भने तलको दृश्यहरू के हुन्छ? एकदम स्पष्टसँग देख्न सकिन्छ। त्यस्तै भाव हुन्छ, सङ्गम युग भनेको पनि अहिले एउटा के हो? भ्यू टावर हो। तिमीले कलियुगको पनि पुरा दृश्य देख्न सक्छौ, स्वर्गको पनि पुरा दृश्य तिमीले देख्न सक्छौ। कसरी? किनकि बाबाले स्वर्ग के हो, कलियुग के हो, नर्क के हो, स्वर्ग के हो, सबै हामीलाई अहिले खुलेर बताउनु भएको छ। त्यसकारण सङ्गम युगमा अहिले हामीले यो पुरुषार्थ गरिरहेका छौँ। तर जब फेरि स्वर्गमा पुग्छौँ हामीलाई यो थाहा हुँदैन। के हुँदैन रे? पहिला मैले नर्कमा हुँदा, कलियुगमा हुँदा यस्तो पुरुषार्थ गरेको थिएँ र त्यसैको फलस्वरूप अहिले मलाई यो प्राप्ति भएको छ, या म देवी देवता बनेको छु, अहिले मैले सुख प्राप्त गरिरहेको छु, मेरो जीवन एकदम सम्पन्न छ, यो याद रहँदैन। अनेक पटक तिमी सङ्गम युगमा गएका छौ, यो चक्र घुमिरहन्छ। सत्युग त्रेता हो ज्ञानको फल, यस्तो होइन त्यहाँ ज्ञान मिल्छ। बाबा आएर यहाँ भक्तिको फल ज्ञान दिनुहुन्छ। बाबाले बताउनु भएको छ तिमीले धेरै भक्ति गरेका छौ, अब एक बाबालाई याद गर्यौ भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। यसमा छ मेहनत। रचनाको आदि मध्य अन्तलाई याद गर्यौ भने चक्रवर्ती राजा बन्छौ। भगवानले बच्चाहरूलाई भगवान भगवती बनाउनुहुन्छ नि, तर देहधारीलाई भगवान भगवती भन्नु गलत हो। ब्रह्मा विष्णु र शिवको कति सम्बन्ध छ? यी ब्रह्मा फेरि विष्णु बन्नेवाला छन् र यिनमा यिनको प्रवेशता छ। सूक्ष्म वतनकालाई फरिस्ता भनिन्छ, तिमी फरिस्ता बन्नु छ, साक्षात्कार हुन्छ, बाँकी केही छैन। साइलेन्स मुभी र यहाँ छ टकी।
यो हो विस्तार। बाँकी सारमा त फेरि पनि भन्नुहुन्छ, के भन्नुहुन्छ बाबाले? सार रूपमा आयो भने जसरी मुभी पनि छ, टकी पनि छ, बाबाले भन्छ साइलेन्स पनि छ। परमधाममा के हुन्छ? साइलेन्स अर्थात् मौन हुन्छ। अनि फेरि सूक्ष्म वतनमा हुन्छ मुभी अर्थात् इसाराको भाषा। अहिले यो संसारिक दुनियाँमा आयो भने, पाँच तत्त्वको दुनियाँमा आयो भने फेरि के हुन्छ? टकी अर्थात् आवाज हुन्छ। तर बाबाले सार रूपमा फेरि भन्नुहुन्छ, के भन्नुहुन्छ? हामी साइलेन्सको दुनियाँमा थियौँ, त्यसपछि फेरि जस्तो सूक्ष्म वतनमा आयो मुभीको भाषा, अहिले आएर आवाजको भाषा। यहाँ आवाज नगरिकन नबोलिकन बुझ्नै सक्दैन। फेरि पनि बाबाले भन्छ देवतालाई त के हुन्छ? इसारा काफी हुन्छ। देवताहरूलाई बोलेर भन्नु पर्दैन, सम्झाउनु पर्दैन, इसारा दिए पुग्छ। तर अहिले बाबाले भन्नुहुन्छ सबैको सार हो मनमना भव, म एकलाई याद गर, सृष्टि चक्रलाई याद गर। यहाँ बसेका छौ त्यसैले पनि शान्तिधाम सुखधामलाई याद गर। यसो पुरानो दुखधामलाई भुल। यो हो बुद्धिले बेहदको सन्यास, उनीहरूको हो हदको सन्यास। ती निर्वृत्ति मार्गवालाहरूले प्रवृत्ति मार्गको ज्ञान दिन सक्दैनन्। राजा रानी बन्नु प्रवृत्ति मार्ग हो, त्यहाँ छ नै सुख। उनीहरूले त सुखलाई मान्दै मान्दैनन्। सन्यासी पनि करोडौंको संख्यामा छन्। उनीहरूको पालन पोषण वा कमाई हुन्छ गृहस्थीहरूबाट। एक त तिमीले दान पुण्यमा लगायौ, फेरि पापको धन्दा गर्यौ, त्यसैले पाप आत्मा बन्न पुग्यौ। तिमी बच्चाहरूले त अहिले अविनाशी ज्ञान रत्नहरूको लेनदेन गर्छौ। बाबाले भन्नुभयो अहिलेसम्म जति जे गरे पनि, पापकै धन्दा गरे पनि, अब बाबा भन्छ तिमीले कुन चाहिँ धन्दा गर रे? अविनाशी ज्ञान रत्नको लेनदेनको कार्य गर। उनीहरूले धर्मशाला आदि बनाए भने अर्को जन्ममा राम्रो फल मिल्छ। यहाँ त हुनुहुन्छ बेहदको बाबा, यो हो प्रत्यक्ष, त्यो हो अप्रत्यक्ष। ईश्वर अर्पणम गर्छन्। अब भोग त दुवैलाई छैन। शिव बाबा त दाता हुनुहुन्छ, उहाँलाई भोग हुन्छ र श्रीकृष्ण दाता होइनन्। बाबा त सबैलाई दिनेवाला हुनुहुन्छ, लिनेवाला होइन। भले बाबाले भन्नुभयो, जसरी कतिले भन्छ मैले भगवान अर्थात् श्रीकृष्ण अर्पणम या भगवानलाई दिएँ भनेर भन्छ, तर बाबाले भन्नुहुन्छ मैले कसैको केही लिँदैन, म त स्वयं नै के हुँ? दाता हुँ। अब दाताले कसैसँग लिनुहुन्छ यो त हुन सक्दैन। बस नाम मात्र तिमीले भगवानको भनेर गर्छौ, अर्पण गर्छौ, दिन्छौ, लगाउँछौ, त्यसको फेरि यही हाम्रो आशय हुन्छ कि के हुन्छ, अहिले हामीले गर्यौँ भने कुनै पनि, चाहे जस्तो ज्ञान मार्गमा होस् चाहे भक्ति मार्गमा, कुनै पनि कार्यमा हामी राम्रो कार्य अर्थ लगाउँछौँ भने, दान पुण्य गर्छौँ भने अर्को जन्ममा हामीलाई मिल्छ। कसैले धर्मशाला बनायो भने उसलाई रहनको लागि अर्को जन्ममा के हुन्छ रे? राम्रो घर मिल्छ, बिल्डिङ मिल्छ। त्यस्तै कसैले हस्पिटल बनाउँछ भने, हस्पिटललाई सहयोग गर्छ भने उसलाई अर्को जन्ममा निरोगी शरीर मिल्छ। अनि त्यस्तै कसैले स्कुल कलेज बनायो भने, त्यहाँ लगानी गर्यो भने अर्को जन्ममा उसलाई राम्रो बुद्धि मिल्छ, विद्या मिल्छ। त एक जन्मको लागि त त्यहाँ गरे पनि प्राप्ति हुन्छ। तर बाबाले भन्नुभयो यहाँ तिमीले डाइरेक्ट जानेर गर्यौ भने एकको तिमीले के गर्छौ? बाबालाई दिएको होइन, त्यो हामीले आफ्नो लागि राखेको हो। त्यसकारण बाबाले भन्छ यो हो अविनाशी ब्याङ्क, जो जम्मा गर्छौ त्यसको कैयौँ गुणा भएर तिमीलाई प्राप्ति हुन्छ। दिनेवाला हुनुहुन्छ, लिनेवाला होइन। एक दिए कति पाउँछौ? पदम। एक दिए 10 पाउँछन्। गरिबले 2 रुपियाँ दिए भने पदम मिल्छ। सुदामाको उदाहरण छ नि। भारतवर्ष सुनको चिडिया थियो नि, बाबाले कति धनवान बनाउनु भयो। सोमनाथको मन्दिरमा कति अपार धन थियो, कति लुटेर लगे। ठुला ठुला हिरा जवाहरात थिए, अब त देखिँदा पनि यति धन दौलत भएको मन्दिर थियो सोमनाथको मन्दिर, अहिले त्यहाँबाट जस्तो सबै लुट्दा लुट्दा बाबाले भन्नुभयो देखिँदा पनि देखिँदैन, काटकुट भयो, जे थियो सब आपसमा काटकुट बाँडफाँड सबै भयो, देखिन पनि देखिँदैन। फेरि इतिहास दोहोरिन्छ, त्यहाँ सबै खानीहरू तिम्रो लागि भरिपूर्ण हुन्छन्। अहिले खाली भए पनि यहाँ नदेखिए पनि सतयुगमा तिमी पुग्दासम्म तिम्रा सबै खानीहरू के हुन्छन् रे? भरपूर हुन्छन्। हिरा जवाहरत त्यहाँ ढुङ्गा समान हुन्छन्। बाबाले अविनाशी ज्ञान रत्न दिनुहुन्छ जसबाट तिमी अथाह धनवान बन्न जान्छौ। त्यसैले मिठा प्यारा बच्चाहरूलाई कति खुसी हुनुपर्छ। हाम्रो लागि अब सबै के भइरहेको छ? भरपूर भइरहेको छ। त्यस्तो दुनियाँमा अब हामी जाँदैछौँ त बाबाले हामी बच्चाहरूलाई भन्नुहुन्छ तिमीलाई त कति खुसी हुनुपर्छ। जति पढिरहन्छौ त्यति खुसीको पाडा चढिरहन्छ। ठुलो परीक्षा पास गर्यौ भने बुद्धिमा रहन्छ नि, यो पास गरेर फेरि यो बन्छु, यो गर्छु। तिमीले पनि जानेका छौ यस्तो देवता बन्छौ। पढाइ पढ्छ पढ्छ, पढिसकेपछि पढाइ पुरा भएपछि अब म यो बन्ने छु भन्ने त्यो लगन हुन्छ। त्यस्तै बाबाले भन्छ तिमीलाई पनि हमेसा बुद्धिमा यो हुनुपर्छ, अब यो मेरो पढाइ के हुँदैछ? पुरा हुँदैछ, फेरि गएर म यो बन्नेछु, त्यो खुसी तिमीलाई हुनुपर्छ। यो त जड चित्र हो, हामी त्यहाँ चैतन्य बन्छौँ। जुन यो चित्र पनि तिमीले बनायो त्यो कहाँबाट आयो? दिव्य दृष्टिबाट तिमीले देखेर आएका छौ। चित्र धेरै आश्चर्यजनक छ। कसैले जान्दछन् यो ब्रह्माले बनाएका हुन्। यदि यिनले कसैबाट सिकेका भए त मात्र एकले सिकेका हुन्थे र अरूले पनि सिकेका हुन्थे नि। यिनले भन्छन् मैले केही पनि सिकेको छैन, यो त बाबाले दिव्य दृष्टिद्वारा बनाउनु भएको हो। ब्रह्मा बाबाले कोही सिकेर चित्र बनाएको होइन। जति पनि हाम्रो साप्ताहिक जस्तो कोर्सको चित्रहरू छ त त्यो सबै के गर्नुभयो? शिव बाबाले पहिला ब्रह्मा बाबालाई साक्षात्कार गराउनु भयो, दिव्य दृष्टिको द्वारा बताउनु भयो, त्यो अनुसार नै फेरि सम्झाउनु भयो। यी चित्रहरू सबै श्रीमतबाट बनेका हुन्, यो मनुष्य मतको होइन। यो सबै समाप्त हुन्छ, केही पनि नाम निशान रहने छैन। अहिले जे जति हामीलाई ज्ञान छ, जे जति चित्रहरू बनेका छन्, बाबाले भन्नुभयो कुनै न कुनै बेला यस्तो आउँछ यी सबै के हुन्छन्? समाप्त हुन्छ, केही पनि नाम निशान रहने छैन। यस सृष्टिको नै अन्त्य हो। भक्तिका कति सामग्री छन् यी पनि रहने छैनन्। नयाँ दुनियाँमा सबै थोक नयाँ। तिमी अनेक पटक स्वर्गको मालिक बनेका छौ, फेरि मायाले हराएको छ। माया विकारलाई भनिन्छ न कि धनलाई। तिमी बच्चाहरू रावणको जन्जीरमा आधा कल्पदेखि फसेका थियौ। रावण हो सबैभन्दा पुरानो दुश्मन। आधा कल्प त्यसको राज्य चल्छ। लाखौं वर्ष भनिदिनाले फेरि आधा आधाको हिसाब नै निस्कँदैन। कति फरक छ। तिमीलाई त बाबाले बताउनु भएको छ सारा कल्पको अवधि नै 5000 वर्ष हो। 84 लाख योनि त छैनन्। यो ठुलो गफ हो। सूर्यवंशी चन्द्रवंशी देवी देवताले यत्रो लाखौं वर्ष राज्य गर्थे र यो बुद्धिले काम गर्दैन। सन्यासीहरूले त सम्झन्छन् अहिले हामीले आफूलाई गलत मान्यौं भने सबै अनुयायीले हामीलाई छोडिदिनेछन्। सन्यासीहरूले त सम्झन्छन् अहिले हामीले आफूलाई गलत मान्यौं भने सबै अनुयायीहरूले हामीलाई छोडिदिन्छन्, क्रान्ति हुन जान्छ। त्यसैले अहिले उनीहरूले तिम्रो मतमा चलेर आफ्नो राज्य छोड्दैनन्। पछाडि केही बुझ्छन्, अहिले होइन। न धनवानले नै ज्ञान लिन्छन्। बाबा भन्नुहुन्छ म सन्यासीहरू पनि अहिले आउन सक्दैनन्, किनकि उनीहरूका पछाडि धेरै अनुयायीहरू छन्। अहिले उनीहरू आए भने फेरि उनीहरूले सोच्छन् धेरै क्रान्ति हुन्छ, हङ्गामा हुन सक्छ, त्यस कारणले आउन सकेनन्। जो धनी छन् उनीहरूले पनि यो ज्ञान लिन सक्दैनन्। तर आउने को भयो ज्ञान लिन? जो गरिब छ। बाबाले भन्नुहुन्छ, बाबा भन्नुहुन्छ म गरिब निवाज हुँ। धनवानहरूले कहिल्यै समर्पित भएर कर्मातीत अवस्था पाउन सक्दैनन्, किनकि भन्छ धनवानलाई फेरि के कै नशा हुन्छ? आफ्नै धनकै नशा हुन्छ।
बाबा त धेरै जबरजस्त सराफी हुनुहुन्छ, गरिबहरूको नै लिनुहुन्छ, धनवानहरूको लिनुभयो भने फेरि यति धेरै दिनुपर्छ। धनवानहरू उठ्छन् नै मुस्किलले, किनकि यसमा सबै थोक भुल्नु पर्ने हुन्छ। केही पनि साथमा नरहोस् तब कर्मातीत अवस्था हुन्छ। धनवानहरूले त भुल्न सक्दैनन्। जसले कल्प पहिला वर्षा लिएका थिए उनैले लिन्छन्। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, जसरी बाबा प्यारका सागर हुनुहुन्छ, जसरी बाबा प्यारको सागर हुनुहुन्छ, त्यसै गरी मास्टर प्यारको सागर बनेर प्यारले काम निकाल्नु छ। त्यसै गरी मास्टर प्यारको सागर बनेर प्यारले काम निकाल्नु छ। क्रोध गर्नु छैन, क्रोध गर्नु छैन। कसैले क्रोध गर्यो भने तिमी शान्त रहनु छ। कसैले क्रोध गर्यो भने तिमी शान्त रहनु छ। जसरी बाबा प्यारका सागर हुनुहुन्छ, त्यसै गरी मास्टर प्यारको सागर बनेर प्यारले काम निकाल्नु छ। क्रोध गर्नु छैन। कसैले क्रोध गर्यो भने तिमी शान्त रहनु छ। पहिलो पोइन्टमा बाबाले भन्नुभयो, जसरी बाबा प्यारको सागरै हुनुहुन्छ, बाबा भन्छ तिमी मेरो बच्चा हौ, त्यसकारण तिमी मास्टर के हौ? प्यारको सागर हौ। अब यही प्यारकै सागर बनेर तिमीले आफ्नो हर कार्य ल्याऊ, कार्य गर, कार्य निकाल, कहिले पनि क्रोध नगर। कसैले क्रोध गर्यो भने पनि बाबाले भन्छ तिमी कसरी बस अरे? शान्त बस। जस्तो क्रोध गर्ने व्यक्तिलाई यस्तो लाग्छ कि आँखा देखाएन, क्रोध गरेन, अलिकति आवेशमा आएर देखाएन भने मैले भनेकै मान्दैन या मैले भनेको टेर्दैन। तर बाबाले भन्नुभयो यो उसको के हो, उसले सम्झन्छ त्यति बेला जसले मेरो हरेकले भनेको मान्छ, आवेशमा आएर जस्तो देखायो भने, रिसाएर गरायो भने सबै मान्छन्। यदि जस्तो म रिसाएन भने मैले भनेको कसैले मान्दैन भन्ने जसले सम्झन्छ त्यो उसको के हो? कमजोरी हो, त्यो महानता होइन, ऊ शक्तिहीनको त्यो निशानी हो। भन्छ जो शक्तिशाली हुन्छ उसले हरेकलाई कसरी कार्य गराउँछ? प्यारले, प्रेमले। जसरी सानोभन्दा सानो कार्य, जस्तो ठुलोभन्दा ठुलो कार्य प्रेमले गरायो भने हर कोहीले गर्न सक्छ, तर आवेशमा आएर, क्रोधमा आएर, रिसाएर कसैलाई गराउन चाह्यो भने उसले केवल वशभूत भएर मात्रै केही गर्दैला, तर दिलदेखि गर्दैन। त्यसकारण बाबाले भने क्रोध भनेको के हो? एउटा कमजोरी हो। त्यसकारण तिमी प्यारको सागरको बच्चा भएपछि हरेक कार्य लिनु छ भने प्यारले नै ल्याऊ, कोही रिसाइहाल्छ भने पनि तिमी शान्त रहौ। दोस्रो पोइन्ट, बुद्धिले यस पुरानो दुःखको दुनियाँलाई भुलेर, बुद्धिले यस पुरानो दुःखको दुनियाँलाई भुलेर बेहदको सन्यासी बन्नु छ। बेहदको सन्यासी बन्नु छ। शान्तिधाम र सुखधामलाई याद गर्नु छ। शान्तिधाम र सुखधामलाई याद गर्नु छ। अविनाशी ज्ञान रत्नहरूको लेनदेन गर्नु छ। अविनाशी ज्ञान रत्नहरूको लेनदेन गर्नु छ। बुद्धिले यस पुरानो दुःखको दुनियाँलाई भुलेर बेहदको सन्यासी बन्नु छ।
शान्तिधाम र सुखधामलाई याद गर्नु छ, अविनाशी ज्ञान रत्नहरूको लेनदेन गर्नु छ। दोस्रो पोइन्टमा बाबाले बताउनुभयो, बुद्धिले अब यो पुरानो दुःखदायी दुनियाँ, दुःख दिने दुनियाँलाई तिमीले भुल र जस्तो दुनियाँमा जस्तो हदको सन्यास गर्छन्, घरबार छोड्छन्, जङ्गलमा जान्छन्, तर बाबाले यहाँ हामीलाई कोही घरबार छोड्न, जिम्मेवारी छोड्न, कर्तव्य छोड्नु भन्नुभएको छैन। आफ्नो हर कर्तव्य निभाऊ, तर बुद्धिदेखि हरेक कुरालाई भुल, बेहदको सन्यासी बन, शान्तिधाम र सुखधामलाई याद गर र अविनाशी ज्ञान धनको नै आपसमा के गर, लेनदेन गर। अहिलेसम्म भले हुने नहुने बितेका कुरा, फाल्तु कुरा को चिन्तन गर्थ्यौ, लेनदेन गर्थ्यौ भने बाबा भन्छ अहिले त तिमीलाई सङ्गम युगमा यति राम्रो ज्ञानको धन मिलेको छ, ज्ञानको रतनहरू मिलेको छ, खजाना मिलेको छ। जब आपसमा भेट हुन्छौ भने के गर, अब यही ज्ञान रत्नकै आदान प्रदान गर, लिने र दिने गर। आजको वरदान, विकार रूपी विषालु सापलाई गलाको माला बनाउने, विकार रूपी विषालु सापलाई गलाको माला बनाउने शंकर समान तपस्वी मूर्त भव। शंकर समान तपस्वी मूर्त भव। विकार रूपी विषालु सापलाई गलाको माला बनाउने शंकर समान तपस्वी मूर्त भव। स्पष्टीकरणमा छ, यी पाँच विकार जुन मानिसको लागि विषालु साप हुन्, यी साप तिमी योगी वा प्रयोगी आत्माका गलाका माला बन्छन्। यो तिमी ब्राह्मणहरू वा ब्रह्मा बाबाको अशरीरी तपस्वी शंकर स्वरूपको यादगार अहिलेसम्म पनि पुज्ने गरिन्छ। अनि यो साप खुसीमा नाच्ने स्टेज पनि बन्न पुग्छ। यस स्थितिलाई स्टेजको रूपमा देखाउँछन्। त्यसैले जब विकारहरूमाथि यस्तो विजय हुन्छ अनि भनिन्छ तपस्वी मूर्त प्रयोगी आत्मा। वरदान फेरि एकपटक, विकार रूपी विषालु सापलाई गलाको माला बनाउने शंकर समान तपस्वी मूर्त भव। यी पाँच विकार जुन मानिसको लागि विषालु साप हुन्, यी साप तिमी योगी वा प्रयोगी आत्माका गलाका माला बन्छन्। यो तिमी ब्राह्मणहरू वा ब्रह्मा बाबाको अशरीरी तपस्वी शंकर स्वरूपको यादगार अहिलेसम्म पनि पुज्ने गरिन्छ। अनि यो साप खुसीमा नाच्ने स्टेज पनि बन्न पुग्छ। यस स्थितिलाई स्टेजको रूपमा देखाउँछन्। त्यसैले जब विकारहरूमाथि यस्तो विजय हुन्छ अनि भनिन्छ तपस्वी मूर्त प्रयोगी आत्मा। आज बाबाले वरदानमा भन्नु पाँच विकारहरू जो छ मानिसहरूको लागि यो विषालु के हो? साप हो। तर बाबा भन्छ तिमी ब्राह्मण बच्चाहरू योगी आत्माहरूको लागि या प्रयोगी आत्माको लागि यही विषालु साप नै फेरि के बन्न पुग्छ? गलाको माला बन्न पुग्छ, गलाको हार बन्न पुग्छ। बाबाले भन्छ तिमी ब्राह्मण वा ब्रह्माको यो अशरीरी तपस्वी स्वरूपकै रूप नै के हो? यादगारमा शंकर स्वरूप देखाइएको छ। शंकर भनेको तिम्रो तपस्वी स्वरूपको रूप हो, जो अहिले पनि शंकरको रूपमा के गर्ने गर्छ? भक्तहरूले पूजा गर्ने गर्छन्, शंकरको रूपमा पुज्ने गरिन्छ। अनि बाबाले भन्छ अहिले यो साप भनेको तिम्रो नाच्ने के हो रे? स्टेज हो। अब सापको माथि कोही नाच्न सक्छ? भक्ति मार्गमा श्री कृष्णले फेरि के गर्छ? के गरेको देखाउँछ? श्री कृष्णले नागको शेष नागको टाउको माथि बसेर डान्स गरेको देखाउँछ। साँच्चै अब साप एक ठाउँमा बस्दै बस्दैन, अहिले भर्खर यहाँ देखेको चिज एकछिनपछि एक सेकेन्डमा कता मिलिक्क हुन्छ भने एक ठाउँमा बस्दैन। तर त्यस्तो सर्पको माथि पनि डान्स गरेको देखाउनु कारण के? बाबाले भन्नुभयो तिम्रो त्यो सापको जस्तो नाग पनि तिम्रो लागि के हुन्छ? स्टेज बन्छ। किनकि अहिले तिमी बच्चाहरूले त्यस्तो तपस्या गरिरहेका छौ, तपस्वीको अगाडि हर चिज के हुन्छ? बसमा हुन्छ, कन्ट्रोलमा हुन्छ। त त्यसैको स्वरूप नै फेरि त्यो तिम्रो स्टेज बन्छ, नाच्ने स्टेज बन्छ र तिम्रो स्थितिकै त्यो स्वरूप देखाइएको छ। जसरी विकारहरूमाथि तिमीले पूर्ण रूपले जित पाउँछौ, त्यहाँ पनि नाग देखाउँछ, शेषनागको पनि पाँचवटा फनहरू देखाउँछ, काम, क्रोध, लोभ, मोह, अहंकारमाथि तिमीले अहिले विजय प्राप्त गरिरहेका छौ, यसमाथि पूर्ण विजय जब प्राप्त गर्छौ तब त्यही नै फेरि तिम्रो के भन्छ, खुसीको नाच्ने डान्स गर्ने स्टेज बन्छ अनि तिमी विजयी बन्छौ। सारा विकारमाथि जित प्राप्त गर्यो भने, विजयी बन्यौ भने बल्ल तिम्रो तपस्वी मूर्त त्यो भयो, तिमी प्रयोगी आत्मा भयो। स्लोगन, जसको स्वभाव मिठो शान्त चित्त छ उसलाई क्रोधको भूतले आक्रमण गर्न सक्दैन। जसको स्वभाव मिठो शान्त चित्त छ उसलाई क्रोधको भूतले आक्रमण गर्न सक्दैन। आजको मुरलीको सारमा थियो, यो हो बेहदको अनलिमिटेड मञ्च जसमा तिमी आत्माहरू पाठ खेल्नको लागि बाँधिएका छौ। यसमा हरेकको निश्चित पाठ छ। प्रश्न थियो, कर्मातीत अवस्थालाई प्राप्त गर्ने पुरुषार्थ के हो? उत्तरमा थियो, कर्मातीत बन्नको लागि पूरा पूरा समर्पित हुनुपर्छ। आफ्नो केही पनि छैन, सबै थोक भुलेपछि कर्मातीत बन्न सक्छौ। जसलाई धन सम्पत्ति बच्चा आदि याद आउँछ उनीहरू कर्मातीत बन्न सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, म गरिब निवाज हुँ। अच्छा, म हुँ गरिब निवाज। गरिब बच्चाहरू छिट्टो समर्पित हुन्छन्, सहजै सबै थोक भुलेर एक बाबाको यादमा रहन सक्छन्। अच्छा, ओम शान्ति।